नेपाली फिल्मका स्टार अभिनेता अनमोल केसीले आफूलाई थुप्रै बलिउड चलचित्रबाट अफर आएको खुलाएका छन्। एक अन्तर्वार्तामा उनले आफूले आधा दर्जन भन्दा बढी बलिउड फिल्म अस्वीकार गरिसकेको बताए। अनमोलले आफू बलिउड गएमा नेपाली फिल्म उद्योग धरापमा पर्ने भएकाले आफूले ती अफरहरू अस्वीकार गरेको बताएका छन्। उनले आफू नहुने हो भने नेपाली फिल्म उद्योग डुब्ने दाबी समेत गरे। उनले प्रतिप्रश्न गरे, म गएँ भने नेपाली फिल्म कसले धान्छ? अनमोलले आफू पिता भुवन केसीको इसारामा नचल्ने पनि बताएका छन्। सिनियर भएकाले पिताको केही कुरा मान्ने भए पनि उनकै इसारामा भने नचल्ने अनमोलको भनाइ हो। उनले आफ्नो छुट्टै पहिचान भएको र आफ्नो जीवनको निर्णय पनि आफैले लिने बताए।